मलाई नि दिए हुन्थ्यो गरे, मलाई नि दिए हुन्थ्यो गरे। हो र, नभए म अहिले आउँछु हुन्न? म अहिले आउँछु के? मलाई आएर कहाँ राख्छौ नि फेरि, मलाई आएर कहाँ राख्छौ नि फेरि? म त आउँदैछु तिम्रो लागि पर्छ।
अच्छा।
ल ल, अब मेरो लागि आउँछ कि कसको लागि आउँछ कि मेरो लागि आउँछ?
हो र, करिश्मालाई पनि भन तिमीहरू म चारवटा बाइक भने हो, म चारवटा बाइक भने हो।
ल।
चारवटा बाइकमा सरेर आउने, मेरो गाउँ घुमेर जाने है। तिम्रो गाउँ मलाई पनि घुमाउनु पर्छ फेरि।
मभन्दा धेरै टाढा।
ए ल ल, बोल्दैन बोल्दैन ल ल करिश्मा, ल ल करिश्मा भन्दैन म, करिश्मालाई भन्दैन के म। तिमीलाई तिमीहरू साली आउने के?
ल ल, मलाई साली तिम्रो साली त म।
हो र। ए झाला नि ला त अल्छी लाग्यो यार, के गर्ने होला यार। मलाई लाइफमा बस्न अल्छी लाउँछ कि म त अर्कोसँग लाइफ बस्न लाग्यो भने।
धेरैलाई म बस्दैन, तिमी अरू अरूको गेटमा जाने बस्ने।
ए गएन हो, गएन, यही छु म घर सुती हो यार। तिमीलाई जिस्काउन नहुने, मैले हाँसो गर्न नहुने, तिमीलाई जिस्काउन नहुने, हाँसो गर्न नहुने र मैले। ए ल ल ल, म एकछिन म सुत्छु, अहिले फोन गर्छु।
यो के हो त नि तेरो कतिवटा गर्लफ्रेन्ड बनाइछ र लाइभ बस्न लाएर अहिले?
अहिले तिनवटा, अहिले तिनवटा हो।
तिनवटा मात्रै छ अहिले, दुईवटा मात्रै, दुईवटा मात्रै छ।
ए दुईवटा, तिनवटा, तिनवटा होइन दुईवटा हो।
त्यो त नि अहिले फोन हान्नु त अहिले राख, एकछिन गफ हान्नु राखिदियो।
फोन उठाउने ल्याएर होइन, एकछिन बोल्न लाग्यो उहाँ रिसाउँछु म। गाउँ पुग्यो भने फोन हान भन्थ्यो कि।
ए हो र, त्यस्तो केयरिङ गर्ने के को हेलो भन्छ र नेपाल टेलिकम भन्छ।
राम्रोसँग फोनै
तँलाई माया नगर्ने रहेछ नि, त्यही भएर उठाइदिनु फोन। त्यो इयरफोन लगाएको के भयो त नि, इयरफोनमै सुन्ने छैन अनि यहाँ बाहिर सुन्ने आवाज।
यहाँ सुन्नु चाहिँ कहाँ सुन्ने, यहाँ सुन्नु सुन्नु नि,
ए दुइटै यहाँ नि सुन्ने नि यहाँ नि सुन्ने रहेछ। त्यसमा चाहिँ तेरो उठाउने क्या डाक, तँलाई माया गर्नु छोडिने, छोडिदियो अब। अब एक्स भयो।
सुन्न गर्नु। अहिले फोन हाल्छु नि, हजुरले फोन हान्नुभयो अहिले हेर्नु होला क्या, अहिले हेर्नु होला।
ए खै हेरौँला हेरौँला तँलाई त्यसलाई नाटक गरेको हेरौँला, तँलाई कतिको माया गर्छु भनेर।
ल ल हेरौँ ल, अहिले हेरौँ ल है त। ल ल, 50को बाजी छोड्नु भयो खबर ल ल ल।
ल आइज, ल 50-50को बाजी छ ल आइज। यो भयो यसको अझ कसले हान्यो अरे, अझ सबैले हान्यो फोन। ल फाइनल्ली गाइस गाउँ आएर फर्स्टमै खराब भएर फेरि अहिले लाइभ बस्न लाएर यहाँ धेरै गर्लफ्रेन्ड बनाइछु भन्छ, 2-3वटा गर्लफ्रेन्ड बनाइछु भन्छ अरे। गफ हानेको के हो, एउटाले त फोनै उठाइदिनु गरे, के हो त्यो गफ हो?
होइन साँच्ची हो कि कसम मैले ढाँट्दैन यार, साँच्ची कसम ल, आम्मा कसम खाएँ क्या मैले।
घाँटी छोएर कसम खान त नि।
म दाजुलाई फोन हान्छु कसम,
को दाजु कति फोन हान्ने त नि तेरो?
दाजुलाई फोन हान्न गएँ मैले, दाजु मलाई फोन हान्न गएँ भन्दाखेरि ए दाजुले,
ए हो र, दाजु कि दाजु नि
दाजु दाजुले होइन।
हो र?
हेलो दाजु कता हो दर्शन दाजु? ए हो र, म त झारपानी आइपुगेको नि दाजु। दाजु दाजु दुईवटा उठाउनुहुन्छ, म एकछिन चौथीर जोड्न लाग्छु कि।
बात तो सही है।
खै मलाई थाहा छैन हौ, दाइको बारे मलाई थाहा छैन हौ, दाइलाई सोध्नुपर्छ हौ, मलाई थाहा छैन।
के हो तिमीको धेरै मान्छे बनाएको जस्तो नि तैँले अनि के हो र?
मसँग डर बाइक लिएर आउँछु भने चिटाउनुको मान्छे छ करस
क्रस फायर लिएर आउँछु भने। ओ my God, खरा एउटा उडेर जाने भयो यार। चस्मा फेरि कहाँबाट लिएको जस्तो, कहाँ जस्तो त 2-3 दिन हिजो आउँछु भनेर कहाँ कहाँ डुल्दी यार, खरा यार, कता कता गइदिने यार, भएन नि त यार, घर काम नि गर्दैन नि तैँले त। लाइफ बस्न लार, लाइफ बस्न लार।
काम गर्न झ्याउला चाहिँ, काम गर्न झ्याउला चाहिँ यार, बिहानबाट बेलुकासम्म यार काम गर्न लाउनु
कसले काम गर्नु लार तँलाई बिहानबाट बेलुकासम्म?
मम्मीले हो।
गफ खान्छस् तैँले। अन्त मम्मीले कुटिन भनेर चाहिँ किन हालेको जस्तो नि युट्युबमा टिकटकमा?
हजुर
मम्मीले कुटिन भनेर चाहिँ
म फुट्ला के मेरो बाइकको फोटो,
खै हेरौँ कसको बाइकको फोटो
मैले बाइक चलाएको माथिमा
चल यसको जाचेस।
हो कि हो, मन्दिर हो, ल मन्दिर हो नि, फोटो देखाइन्छ।
खै ल भिडियो देखाइ, भिडियो फोटोमा नि बाइक चलाएर थाहा पाइन्छ र भिडियोमा पो थाहा पाइन्छ
कुरा मेरो भिडियो त बनाएन कि
हो र। ल ठिक छ।
बुटीमा गएर केटीसँग नाचेको।
नाचिसको यो कहाँबाट लिएको? ए विजय अङ्कलको छोरा उसले पाएको। ल कति क्युटी हो। ल ल र फेरि बाघले खाइदिएला नि बाटा। ल आइज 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 दौडी। सो खरायो भाइ चाहिँ एकछिन लाइभ बस्न गयो जान्छु भनेर गयो। मेरो यहाँ काम भ्याउनु छ अब।
3 बज्न लागिसक्यो यार, भ्लग हाल्ने टाइम भइसक्यो, अब हाल्न पनि पाएको छैन। अब के के हुन्छ, सुरक्षाहरू पनि यहीँ छन्, सुरक्षाको साथीहरू पनि सबै आएको अवस्था छ। सो अहिले हामी कता गइन्छ तपाईँहरूलाई देखाउँछु। यिनीहरूलाई लगेर माथि डाँडातिर जानु पर्ने अवस्था छ घुमाउनुको लागि। गाउँ आइसक्यो, अलिअलि घुमाउनु त पऱ्यो। ल ठिकै छ गाइज। ल गाइज टक्क लाएर यहाँ खरायो थियौँ आएको, खरा यहाँ हलो जोत्दै सानो आजभन्दा 5-7 वर्ष अगाडि नै हलो जोतेको, 5-10 वर्ष अगाडि नै हलो जोतेर देखेको। गर्लफ्रेन्डसँग गफ हान्दै बसेको जस्तो फेरि गर्लफ्रेन्डसँग गफ हान्दै हलो जोतेको। को गर्लफ्रेन्डसँग नि? सुसे ठ्याक्कै धुलो उडाएर। ल अर्को हात देऊ न।
Oh my God, finally.
सबजना यहाँ खरायोलाई भेट्न, तँलाई भेट्न आएको हेर्न।
बिउले भन्छ अरे। इयरफोन लाउनु भयो अनि गीत सुन्दै हो फेरि। ए भगवान, म मर्यो।
तैँ भन्दा नि मैले जानिछु भयो खरायो, ठुलो कुरा नगर तैँले। अब
फर्काएर नि देखाउनु न।
मै फर्काउँछु नि भाइ, खरायो मै फर्काउँछु क्या।
मनी मनी बेबी मनी गर्ने हो किन? केटी मान्छेले किन हो र? ए होस् भयो, मलाई निकाले गाउँ निकाला होला फेरि। मलाई त गर्नु मिल्दैन अरे। भाग्यो भाग्यो, के भयो अरे?
ए तेरो गर्लफ्रेन्डले के भनेको अरे भन्छ
गर्लफ्रेन्डले बिटासँग भेटाइदेऊ भन्ने के ओइ जिर्को भाला नै
अँ ए अनि भेटाउनु न, मलाई चिनेन हौ।
चिन्यौ कि?
ए भाउजूलाई चिनेनस्?
नमस्ते भाउजू।
न गुड गर, गुड गुड गुड।
लाइभबाट अनि बोल्ने भन्थिस् त अनि।
ए
ल जान्छ जेठान दियो अझ।
ए जेठानी यार उनी ओह्रालो जाने
को हो तेरो जेठान?
भेट्न आएका जन्तीहरूले फेरि खराबहरूले भेट्न आएका।
ल हेर यहाँ भेट्न आएको मान्छे
खराब भएर माया नदिँदैछ कोहीलाई।
जन्तीहरू। खरायोले आफ्नो गर्लफ्रेन्डलाई गोरु जोतेर भनी पाल्ने भयो होइन? ए किने खानु?
जाने हो पर्सि।
ए
ए हेरौँला हेरौँला दाइ
हेर ल त अहिलेको केटीले फोन हानी, तर मैले 50-50 को बाइक ठोकेको हो कि यिनले 50 रुपियाँ कि फोन हानेको देखायो कि 50 रुपियाँले
फोन हान्ने साँच्चै फोन हान्ने हो।
फोन हान्ने।
आइज जेठान आउनु जेठा भर्खर फोन हान्ने।
ल हेरौँ, ल हेरौँ है, ल हेरौँ है। यसो गर्लफ्रेन्डले नाटकै गरे जस्तो लाग्यो अघि। 50 रुपियाँ दिए भयो, तँलाई असम्म हाने छैन नि त फोन। फोन फिर्ता आउँछ भन्थ्यो कि अहिले फोन गर्छ उताबाट भन्थ्यो, गरिने त्यो गर्लफ्रेन्डले।
कुन
यो अर्कै बोयफ्रेन्डसँग बोलेर बसी सक्यो सक्यो सक्यो।
ए दाइ यार, ओ दाइ यार, हजुर हो क्या, हजुर हो क्या, हजुर हो क्या?
अर्को व्यस्त व्यस्त भन्यो, व्यस्त भन्यो।
व्यस्त त अर्कोले व्यस्त राखेको छ।
ओ अर्को केटासँग बोलिन्छ क्या खाइस।
यो अर्को हेर्नु ल, ल हेर्नुहोस् अर्कोको नम्बर हेर्नुहोस्, पहिला हेरेर चिन्नुहोस् क्या दाइ। ए त्यसै झुट नबोल्नु मसँग।
50 रुपियाँ त ले है।
हेलो दुईटासँग बोल, यी दुईटासँग बोल, बिबिटासँग।
यो
लाउँछ भने अघि अघि भने होइन म बिटाइसँग भेट्छु भने होइन तिमीले।
यसले त 3वटा गर्लफ्रेन्ड छ भन्छ योसँग। ओ त्यही भन्थिस् त अनि। कसले त्यो करिश्मा चाहिँ त्यो केटी चाहिँ कुन नम्बरको गर्लफ्रेन्ड हो? फर्स्ट कि सेकेन्ड कि थर्ड?
त्यो सेकेन्डको
सेकेन्ड।
फर्स्टको यहाँ
फर्स्टकोले अर्कैसँग बोलिरहेको छ होइन?
फर्स्टको त बोले छैन, कस्तो बोले छैन।
भर्खर किन व्यस्त थियो नि अर्को? त्यो व्यस्त भनेको
स्विच अफ गरेर ऊ म चार्जमा छु, म चार्जमा छु।
स्विच अफ भनेको त उपलब्ध हुन सकेन भन्छ, व्यस्त भनेको अरू केटासँग बोलिन्छ भनेको।
ए बोले होइन कि दाइया, ए बोले होइन कि दाइया,
यार खरा यार भयो यार, छोडिदिए यार, नरो यार।
ए दाइया त्यसलाई नगर्ने यार, अरू नम्बर छ क्या मसँग।
को अरू नम्बर भन्नाले अब त्यो व्यस्त भएपछि त अरू नम्बरमा हानेर के गर्ने र? त्योसँग दुईवटा फोन छ होइन, यो फोनमा अरू केटासँग गएर कुरा गरिन्छ अनि यो फोनमा कहाँबाट उठाउँछ त नि अनि तेरो फोन हुन् त होइन?
म त हो तिमीलाई म ठर्काउँछु कि, म त हो तिमीलाई म ठर्काउँछु कि।
बाटो सही, बाटो सही होइन? तर अहिले खराइले कति कमाइस् टिकटकबाट?
ए हेर्नु न, चेक गरिदिनु
म थाहा हेरेँ, हेरेँ
खै हेरौँ त, चेक गरौँ, डाटा छ कि छैन।
न, चेक गरिदिनु।
जान छैन मैले हाल्न लाउने त।
वाइफाई दिनु अनि गर्नु न फेरि।
त्यो पैसा झिक्ने हो भने मलाई भन, म झिकिदिन्छु, बुझिस्?
ल
ल खरायो भाइलाई चाहिँ सबजनाले सपोर्ट गरिदिनु होला, माया गर्नु होला, जे पाइ त्यही कुरा नसिकाइदिनु होला होइन? खरायो अस्ति तैँले मुख छाडेर बोली थिइस् है तैँले,
को पर्सानले त्यो सालीले गर्दा सालीले मलाई फोन गरेको थिइन्, त्यो सुईको बहिनी सालीकै सालीले फोन गरेको थिइन्, बेला बेला मलाई यसो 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 भन्ने भन्थिन्।
को सालीले? अँ कसले यसो यसो?
उसले मनिषले के मैले बोलिदिएको त्यो मसँग रिसाएको कि म बोल्दैन कि मसँग।
अँ
सुई पनि तिम्रो गर्लफ्रेन्ड हो?
सुई भन्ने को टिकटकर हो?
सुई भन्ने मेरो साथी हो कि मलाई रिचार्ज आइपुग्यो
ए साथी मात्र हो?
कसको?
आइपुग्यो भने यी कोसँग बोल्यो? ल बोल ओइ बोल, ल बोल, अँ भन।
धेरै पैसा नसक्छ, अझ भिडियो हाल्थ्यौ भन्ला हुन्छ। धेरै धेरै फोन त
ए यार तिमीले बिउतासँग भने होइन मलाई।
भएको बेला लाइभ आउँछु भनेर लाइभ आउँदैनौ?
ए तिमीले कुरा गर के भनेको के? छ्या तिमी त मान्छे रहेछौ लास हरामी रहेछौ।
होइन नि, होइन, सुन,
ल भन,
तिमी तैसँग भएको बेला लाइभ आउँछु भनेर अहिले आउन छिटै।
अहिले जोड्न लाग्छु के दिमाग नआउनु है, अहिले जोड्न लाग्छु के दिमाग नआउनु है।
ए ल ल।
फोन हात चुप्ला र, फोन हात चुप्ला र सुनाङ गर्ने यार
यो सब केटाहरूले होइन, सब केटीहरूले के अरे केटालाई रिचार्ज हाल्न लाउँछ। हाम्रो खरा भाइ त्यस्तो स्याभेज मान्छे हो कि गर्लफ्रेन्डलाई रिचार्ज हाल्न, त्यो गर्लफ्रेन्ड त हो कि होइन?
हो के हो यार।
हो, गर्लफ्रेन्डलाई रिचार्ज हाल्न लगाइदिन्छ त। अनि
उसले मलाई हाल्नै परेन क्या रिचार्ज दाइ, चिल बसेर घर बसेर बस खान बस्यो म यिनीहरू मलाई रिचार्ज सिद्धियो भने यिनीहरूलाई हालिदिन्छ रिचार्ज,
बेबी काँडा अड्क्यो यार,
अनि त्यो तिनीहरूले रिचार्ज के भयो?
काँडा
यो त सियै चाहिन्छ नि, नगर नगर फेरि पाक्छ फेरि, नगर के अलिक सियल झिक्छु नचलाइकिन के अरे तैँले त्यो एउटा गर्लफ्रेन्डले रिचार्ज हालिदिन्छ, अर्को गर्लफ्रेन्डसँग कुरा गर्छ छैन त्यो फोन पैसाले, कि जसले रिचार्ज हाल्छ त्यहीसँग मात्र कुरा हो?
मलाई रिचार्ज सिद्धियो भने तिनीहरूलाई हालिदिन्छ परेन, जसले रिचार्ज हाल्छ त्यहीसँग।
ए त्यस्तो लोयल हो, लोयल भन्ने चिज नि छ नि यार हाम्रो भाइमा।
अँ यता आउनु नि फेरि त्यसपछि दाइ, त्यसपछि अर्कोले रिचार्ज हाल्यो भने अर्कोलाई फोन गर्ने, अर्कोलाई रिचार्ज हाल्यो भने फेरि अर्को रिचार्ज हालिदिन्छ, जसले रिचार्ज हाल्छ त्यहीसँग हो कि बोल्ने खासमा।
बेबी आउनु आउनु बेबी। अँ के अरे यहाँ आइज, तँलाई काठमाडौँबाट भेट्न आएको मेरो साथीहरू, भाउजूको साथीहरू हो अझ स्पेसल्ली।
हो
यहाँ हेलो भनेर गुड दाजु होइन, एकचोटि गुड मात्रै हान्दैन भाउजूलाई, यहाँ गुड हान्दै छिटो
पहन यार, म उसलाई दाजुलाई फोन हाल्छु कि दाजु
भाउजूलाई।
ए दाइ यार
ए
मान्दैन गाइस। सही हो, रमाइलो हो। यहाँ दर्शकबिनहरू यहाँ यत्रो हेरेर आएको भेट्न, कोहीसँग भेट्न मानेर, अब मैसँग त भेट्न मान्दैन, भावै दिन्न ल, इङ्ग्लिसमा नि त्यही हो। अनि फकाइ फुलाइ फुकाइ यस्तो गेम खेलेर अनि बल्ल बल्ल बोल्न जानुपर्छ, यिनीहरूसँग त बोल्दै बोलेन बिचरा। काठमाडौँ ओए तैँले काठमाडौँबाट आएको मान्छेलाई इग्नोर गरिस् के? आइज मेरो मेरो मेरो
दिमाग खराब भयो बेला एउटाले फोन नउठाउने एउटाले
मेरो खातिर गुड त गरेर आइदे, ह्यान्डसेक त मिलाइदे, मेरो इज्जत त राख्दे।
ए राख्छु क्या दाइ, यतिको नबोल्नु नि यार, फोनमा बोल्न ला बेलामा दाइ दाइसँग भेट्यो भने यस्तो हुन्छ के दाइ। हेलो हेलो, किन फोन नउठाएको, किन व्यस्तमा राखेको र? के अर्कैसँग बोलेको, के अर्कैसँग बोलेको?
चीटिंग करता है तू।
तिमी साँच्चै अर्कैसँग बोले जस्तो लाग्यो कि मलाई, त्यही लाग्यो सङ्गत। अघि मैले फोन हान्दा किन नउठाएको त नि? के भन्ने हो क्या तिमीलाई मैले? तिमी अर्कैसँग बोलिरहेछौ ठिकै छ, तिमीलाई म ब्लक गरिदिन्छु कि, तिमी अर्कैसँग बोल्ने भएर मैले त्यो लास्टै ब्लक गरिदिन्छु के अरे।
अच्छा।
होइन कि यार, कस्तो हो? मैले तिमीलाई अगाडि गरेको अनि म नयाँ त्यो सानो बेबीको
अँ भन त,
सानो बेबी के बेबी।
सानो बेबीलाई के दुठाउँछौ तिमीले कलम राखेर? सानो बेबीलाई के दुठाउँछौ तिमीले कलम राखेर? तिम्रो मेरो टिकटक हेर्न लाग्यो? ए अघि फोन किन फोन उठाइनिन् भनेर यसो गरेर फोन हालेको, फेरि बल्ल उठाएको। ए तिमीले बल्ल, म जान्छु ल baby।
A few minutes later.
So alright guys, सानोमा यो छतको घरको गाउँको घरको कौसीमा चढ्न एकदम मजा आउँथ्यो नि त, त्यो भएर अहिले एकचोटि कस्तो हुँदैछ भने चढेको डेन्जर मजा आउँदो रहेछ कि चढ्न, अलिक अर्को ठाउँमा आस्तो फिल हुने क्या। सो अब अर्कोचोटि यहाँ घर बनायो होइन, ठ्याक्क छतवाला ढलन गरेर अनि अझ अर्को टावरवाला बनाउने प्लान गरेको छु। अब बनायो भने नेक्स्ट टाइम ठिकै छ अहिलेको लागि चाहिँ। टक्क 360 भ्यू होइन हिमाल, टक्क यहाँ एउटा रुम बनायो भने त सही हुन्छ नि यार। पहिला रुम यो छतमाथि अझ एउटा रुम बनाएर अझ अर्को बनाउने भन्ने प्लान गरेको थिएँ। नेक्स्ट टाइम बनाइएछ भने चाहिँ टक्क यहाँ रुम बनाउँछु, अनि यहाँ टक्क यहाँनिर टक्क एउटा उस राख्यो भने झ्याल राख्यो भने ठ्याक्कै अब भनौँ न यहीँनिर झ्याल छ भने चाहिँ टक्क यताबाट हेर्न मिल्छ नि त हिमाल, हेर्नु त। ओ my God. So next यो छतमा भर्खर म चढेर चाहिँ नयाँ प्लान फुरेको छ, अब हेरौँ नेक्स्ट टाइम बनाउनु बेला let you know guys, तपाईँलाई म सबै भन्छु के के हुन्छ भनेर है। पछाडि हेर्नु त सुन्तला बारी मेरो, यहाँनिर एउटा झ्याल बनाउँछु अनि टक्क सुन्तला हेर्छु आनन्दले बुढेसकालमा। जिन्दगी त कमाइ हान्नु पऱ्यो नि त, कमाइ रमाइलो र कमाइ। अहिले घुम्नुपर्छ, घुम्नु जति अझ माथि चढ्दिउँ न यहाँबाट। ढुङ्गा फुट्लाखेरि हेर, कालो ढुङ्गा, यो त 1000 वर्ष हुन्छ होला। मेरो घरको छतको टुप्पामा चढ्छु म आज। यस्तो यस्तो ट्याक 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 ट्याक। यहाँ त्रिशुल, पहिला पहिला यहाँ त्रिशुल हाल्थ्यो नि त, त्रिशुलै भाँचिएछ। यो त्रिशुल हालेपछि चट्यान पर्ने बेला चाहिँ त्रिशुलले खान्छ भन्थ्यो कि। त्यहाँ हाम्रो अर्को त्रिशुल ढलेर रहेछ यार, छतको त्रिशुल। यस्तो राखेपछि ठ्याक्कै यहाँबाट त छुट्टै आनन्दको भ्यू देखिँदैछ त। Oh my God, सही हो, पुरै देखिँदैछ यार यहाँ त यार, अर्कै भ्यू। असम्म मैले बच्चादेखि कहिल्यै नदेखेको भ्यू देखेको यो ठाउँबाट हेर्नु त। Oh my God. हामीले टक्क लाएर बाइकहरू यत्रो धेरै छौँ हामी आदमीहरू यहाँ। अरूको घर अगाडि बाइक राख्यो भने रिसाउँछन्, हाम्रो घर अगाडि बाइक राख्यो भने खुसी हुन्छन् क्या फेरि, त्यस्तो हो नि फेरि। टक्क लाएर सामान मिलाउँदैछन्। जीवा यहाँ बस्नुभयो, हाम्रो जीवा त्यहाँ बस्नुभयो। ल रेडी हो? ल रेडी गाइज, let's move. मेरो पुरानो एनएस पनि यहाँ छ गाइज, अझ पुरानो एनएस चलाउने र चाबी बाबाले गरेर राख्नुभयो फेरि। भाइले चाहिँ धनी भएको अवस्था, 12,000 कमाइछ जस्तो टिकटकबाट। ए 12,000 छ। आमामा, म अलि यो 20,000 भयो भने झिकिदिन्छु है, बुझिस्? ल गाइस। अनि त्यो आमाले मलाई पिटे त्यस्तो भनेर लाइभमा हाल्नुहुन्न बुझ्यो, आमाले भनेन मान्छे।
मलाई त अस्ति के भन्नुभएको छ भने आमालाई कल गरेको छन् होइन मेरो बारेमा कि आमाले मम्मीलाई म जान्न भनेको कि म बिहान दरबारसँग जान्छु, म त्यहाँदेखि उता जान्न भनेको।
अँ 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 त्यो जहाँ गयो नि आमालाई, आमा भनेको भगवान् हो बुझिनस्, त्यो भएर आमालाई त्यस्तो नराम्रो केही भन्नुहुन्न,
मैले उनीहरूले के भन्छ, नौलबाबुले के भने, नौलबाबुसँग के भनेछन् भने त मेरो छोरालाई खाटेर ऊ भनेछ भन्यो भनेर लगाइदिन्छन्।
अनि त्यस्तो भन्नुहुन्न।
मलाई फोन गरी।
तिमीहरूको लुङ्गी लाएर चाँडो आऊ है चाँडो, हामी जाँदै गऱ्यौँ। खराब भए अगाडि टिकटक बनाउँछु भनेर रन कहाँ हानिन्छ फेरि। सो फाइनली गाइज हामी चाहिँ डाँडामा आएको अवस्था छ र खरायो भाइ चाहिँ फेरि रन्केर कहाँ पुगेछ, डाँडामा उहाँ पर पुगेछ उहाँ। सो डाँडाको भ्यू छिटो आइज छिटो, बवालै छ। यहाँबाट फेरि तल गयो भने त फेरि कहाँ हो कहाँ हो। खरायो छिटो आइज है। सुरक्षाहरू चाहिँ तलबाट आउँदैछन् सर। र हाम्रो घर यहाँबाट दामी 5x जुममा कति थाहा यो हेर हेर हिँड्न नसक्ने अझ यस्तो मान्छेहरू। तर गाइस यहाँ फोटोसोटो हानेर भ्याइयो। अनि टाइम लाप्स पनि हेर्नुभयो होला पछाडि धौलागिरी हिमालको, यो पछाडिको धौलागिरी हिमाल हो होइन। अनि यता पछाडिको चाहिँ गुर्जा हिमाल भन्छ यसलाई। अब खरायो यहाँ आउनै मानेन, सबसँग लाज लाएर अब चाहिँ हामी निस्किन्छौँ जाऊँ तल, उ त्यो ज्याकेट लिएर तल गएर बनाउनुपर्छ टिकटक। सो गाइस खरायो भाइ चाहिँ लाज लाएर भागिसक्यो, हिँड्नै जान्छु भनेर। अब हामी गइन्छ। यत्रो मान्छे केटीहरू देख्यो भने लजाउँछ फेरि, फोनमा चाहिँ खुइ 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 बोल्छ, त्यस्तो टाइपको छ क्या। सो बाइक हामीले यहाँ पार्किङ गरेको छौँ। मेरो बाइकभरि कपडा राख्दै हेर नि त्यहाँ के गरेको, के गरेको भाइ, के गरेको।
A few minutes later.